जब त्यो गाई मारेर खान्छन् तिनीहरूलाई गरा सर भन्छु, कति यो चित्त दुख्छ होला हाम्रो। गाई काटेर खानु न, यिनीहरूले हाम्रो अपराध गर्ने एकै हो नि।
नरुनु ल।
त्यसरी गाई काटेर खानु त म तिमीहरू बाँचेर साह्रो हुँदैन। मैले भने मान्छेले गाई काटेर खाऊ।
गाईलाई काटेर खान्छु भन्नेलाई आमालाई काटेर खानु बराबर हो। त्यही भएर यो राष्ट्रिय जनावर चाहिँ हाम्रो चाहिँ माता, यो माभन्दा पनि हाम्रो माथि हुनु।
बुवा नमस्कार।
नमस्कार बाबु।
तपाईँ यतिका अब उमेर पुगिसक्दा पनि ठम ठम हिँडेर तपाईँ माइतीघर मण्डलामा आउनुभएको आज।
त्यो बाबु अब यो देख्छु नि, यस्तो बिजोग देखिन्छ, रुवाबासी देखिन्छ, कोही केमा रोएका हुन्छन्, कोही केमा रोएका हुन्छन्, हरेक हरेक पीडा छन् होइन। अनि यसो विचार विमर्श गर्ने अब
सबै रोइरहेका छन् भन्नुहुन्छ, फेरि सबै हाँसेको देख्छु त बुवा म त फेरि यहाँ त।
होइन, त्यो हाँस्ने मान्छेको परिभाषा छुट्टै, रुनीको परिभाषा छुट्टै हुन्छ नि बाबु।
भनेपछि के छ त बुवा, अहिले त गाई गोरु काटेर खान पाउनुपर्छ भनेर मङ्गोलहरू सडकमा उत्रिरहेको अवस्था छ।
अब यस विषयलाई गाई गोरु काटेर खानु
भन्नु।
यस विषयलाई अहिले गाई गोरु काटेर खानु हुन्छ भन्ने मान्छे चाहिँ अपराधी हो, त्यसलाई अपराधी मान्नुपर्छ हामीले होइन। जसले गाई गोरु काटेर खानु हुन्न भन्छ त्यो हाम्रो हिन्दू धर्म, हाम्रो पुर्खाको इतिहासको धर्म हो। जसले गाई र गोरु काटेर खानुहुन्छ भन्छ भने त्यो कुकर्मी, त्यो नर्कवासी हो। त्यसले पृथ्वीमा जन्म लिएर महत्त्व हुँदैन। किन हुँदैन?
गाई गोरु चाहिँ किन हो खासमा खाना नहुने चाहिँ, त्यो पनि बताइदिनुहोस् न।
अब यो खानु नहुने भन्ने किनभने हाम्रो राष्ट्रिय जनावर,
तपाईँलाई दुःख भयो नि त।
हाम्रो राष्ट्रिय जनावर यो होइन र, हाम्रो पुर्खाले मानेकोलाई मान्नुपर्छ। राष्ट्रिय जनावर खाने भनेर हाम्रो त्यो लेखेको छैन। तर गाई र गोरु खान चाहिँ के हुन्छ भने मरेका खाने भनेर खाएका हुन्छ। मैले पनि थाहा पाएको छु कि मरेको चाहिँ गाई, मरेका गोरु चाहिँ खाएको चाहिँ मलाई थाहा छ। मारेर खाएको भने चाहिँ म अहिले 74 वर्ष भएँ, यसरी मारेर खाने भने चाहिँ थाहा छैन। र म के भन्न चाहन्छु भने जिउँदो गाई र गोरु काट्ने चाहिँ त्यो नर्कवासी हो। त्यस्ता नर्कवासीले यो पृथ्वीमा जन्मनुभन्दा ऊ तुएर जान राम्रो ठहर छु मैले चाहिँ, मेरो सिद्धान्तले।
गाईलाई त आमाको रूपमा लिइन्छ नि होइन?
हाम्रो आमा होइन, परमात्मा हो, आमा हो, हामीले मानेको, राष्ट्रले मानेको हो।
तपाईँको पो आमा होला त, अरू जातको त होइन होला नि त।
हुँदैन बाबु। यो विषय होइन बाबु।
अरू जातले चाहिँ खाना नहुने कारण चाहिँ के छ?
अब यो चाहिँ अनि अरू खाइयो त्यसलाई छेक नगराउँ, तर गाई र गोरु चाहिँ काटेर खानु चाहिँ हाम्रो नेपालको धर्मैले मान्दैन बाबु।
त्यही त, त्यो तपाईँको धर्ममा भयो होइन, अरू धर्म मान्नेहरूले त खाँदा हुन्छ नि त, के छ त्यो अरूलाई पनि रोक्न खोज्नु भएको तपाईँ?
हजुर होइन, यसो नि बाबु, अब यहाँ देख काटेर होइन, लुकेर काटेर खान्छन् अथवा लुकेर गएर चाहिँ छोरीसँग सुत्छन्, लुकेर गएर बुहारीसँग सुत्छन् भने त हामीलाई थाहा हुँदैन नि,
सुत्नु र मासु खानुसँग सम्बन्ध छैन नि त।
होइन र? लुकेर गर्ने त हामीले देख्दैनौँ होइन। उहाँहरू लुकेर खानुहुन्छ भने हामी तिनीहरूको जिम्मेवारी त छैनौँ नि। सनाखत चाहिँ हुनु भएन मेरो भनाइ होइन। सनाखत चाहिँ मान्छेको देखेर छोरीलाई न त्यो पेटीकोट फर्काएर बुहारीले फर्काएर गर्नु र त्यो गाईको मासु खानेको हो नि,
पेटीकोट फर्काउनु र गाई गोरु खानु फरक छ नि त होइन?
फरक छ बाबु। हुँदैन, त्यो हुँदैन
त्यो तपाईँहरूकोमा हुँदैन, अरू जातलाई त खान
होइन। अरूले पनि त्यो गर्नलाई चाहिँ यत्रो चाहिँ हाम्रो नेपाली हिन्दूले मान्दैन
तपाईँ हिन्दू भयो, अरू बुद्धिस्ट छन् होइन, अरू इस्लाम छन्, क्रिस्चियन छन्, उहाँहरूले त खाँदा हुन्छ नि त होइन?
त्यो विषयलाई। किन भन्दा हाम्रो चाहिँ पुर्खाले नै हाम्रो राष्ट्रिय जनावर गाई भनेर मान्यो।
गाई पो राष्ट्रिय जनावर हो, गोरु होइन नि त।
होइन। अब गाई र गोरुमा अब गोरु त हाम्रो साँडे भएर पशुपतिलाई मानेछौँ नि त बाबु, पशुपतिको साँडेलाई मानेछौँ नि।
मान्नुहुन्छ, अरूले पनि मान्नुपर्छ भन्ने जरुरी हुन्छ
यसो नि बाबु। अब त्यस्तो त्यो विषयमा चाहिँ लाग्न मिलेन, त्यो चाहिँ मिलेन।
त्यही त। अरूले त मान्नु नपर्ला नि त होइन? तपाईँले गाईलाई
अब त्यसमा यदि म आएर यो अलि विरोध
बुवा मान्नुहुन्छ।
होइन,
त्यही विषयलाई यही विरोध मबाट आयो। त्यही विषयको विरोधको लागि नै हुँदैन भनेर भोलि तपाईँहरू आउनु होला पत्रकार मेरा मित्र साथीहरू, यहाँ विशाल मान्छेको जमात आउँदैछ यही विषयमा। भोलि तपाईँहरू यहाँ आउनु, सारा पत्रकारहरू यहाँ आउनु होला, यही विषयमा विशाल मान्छे हुँदैछ। भोलि यो देशव्यापी नै यतिकै हुन्छ बाबु। यस्तो झगडा गर्नुभन्दा लुकेर खानु नि, देखाले किन खानु नि?
लुगाएर खाएर चाहिँ पाप लाग्दैन।
लुकेर खाए त हामीले देख्दैनौँ, के हुन्छ नि।
रोएको अभिनय गर्नु गाई यसरी खायो।
तर म के भन्छु भने
जब त्यो गाई मारेर खान्छन् तिनीहरूलाई गरा सर भन्छु, कति यो चित्त दुख्छ होला हाम्रो। गाई काटेर खानु न, यिनीहरूले हामीलाई अपराध गर्ने एकै हो नि बाबु। म भन्दैछु गाई काटेर नखाऊ, गोरु काटेर नखाऊ, बरु लुकाएर खान्छ। मलाई म जिम्मा लिन बाबु।
के खाने त बुवा भने
गाई काट्नु भएन, गोरु काट्नु भएन।
अरू
नराउनु नरुनु बा, अब यस्तै हो, यो पापीहरूले गाई काटेर खाए, यिनीहरूलाई सजाय गर्नु,
अनि हाम्रो नेपालमा यो हिन्दू धर्मको नाश भइहाल्छ त्यसरी त।
यसलाई सजाय गर्नुपर्छ बा, नरुनु ल।
त्यसरी गाई काटेर खानु त म तिमीहरू बाँचेर साह्रो हुँदैन। मैले भने गाई काटेर नखाऊ, मेरो पनि त साह्रै रुन्छ नि बाबु।
भयो बुवा?
ल बुवा है, नरुनु है, अब यस्तै हो दुःख सुख होइन।
हजुर होइन, तपाईँ पत्रकारहरू सबैले भनिदिनु होला बाबा, यस विषयमा तपाईँहरूले पत्रकारहरूले पनि भनिदिनु होला, यो गाई काटेर खानु भएन है बाबु।
हस् हुन्छ बुवा, हुन्छ।
म बिदा हुन्छु भाइ बाबु, ल ल म बिदा हुन्छु त्यसो भए।
हस् हस्, सुरु गरौँ। नमस्कार दाजु, परिचय दिन्न हजुरको।
नमस्कार, मेरो नाम विष्णुबहादुर साई, धादिङ जिल्ला गल्छी गाउँपालिका वडा नम्बर 3 छोटेटार।
तपाईँ त अहिले गाई गोरु काटेर खान हुन्न भन्ने जुन अभियान चालेर हिँड्नु भएको छ होइन?
हजुर, म खास भनौँ भने 101,08,000 रुद्राक्ष अभियन्ता हुँ। तर यहाँ चाहिँ अहिले गाई काटेर खाने अनि विभिन्न गर्ने हिन्दू धर्म विरुद्ध चाहिँ विभिन्न काम गर्नेहरूलाई चाहिँ कडाभन्दा कडा सजाय होस् भनेर चाहिँ म त माग राखेर हिँडिरहेको छु।
अनि के छ अब गाई गोरु काटेर खान पाउनुपर्छ भनेर जो मङ्गोलहरू अब उफ्रिँदै हिँडेका छन् नि, खासमा गाई गोरु चाहिँ किन हो काटेर खान नहुने, ठ्याक्कै बताइदिनुहोस्।
हाम्रो यो राष्ट्रिय जनावर गाईलाई काटेर खान्छु भन्नेलाई आमालाई काटेर खानु बराबर हो। त्यही भएर यो राष्ट्रिय जनावर चाहिँ हाम्रो चाहिँ माता, यो माभन्दा पनि हाम्रो माथि हुनुहुन्छ। यस्तो कुकर्म हुनेहरूलाई कडाभन्दा कडा सजाय गर्नुहोस् भनेर म यो चाहिँ नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु।
अनि के छ तपाईँहरूको अब आन्दोलन पनि छ भन्दै हुनुहुन्थ्यो,
हाम्रो यो भोलि बृहत् आन्दोलन छ। हाम्रो यहाँ इन्द्रेणीको भाइरल बुवा यो बृहत् कार्यक्रमको लागि उहाँ चाहिँ लागू परेर आज 15-20 दिन भयो यही विषयमा हिँडिरहनु भएको छ। बाको साथ र सपोर्ट मैले पनि दिइरहेको छु र यसको
अब हिन्दू जो दाजुभाइ दिदीबहिनीहरूलाई त एकदमै चोट पुगेको छ नि, जुन यो गाई गोरु काटेर खान पाउनुपर्छ भन्नेहरूले गर्दा त है,
लागि एकदम ठुलो चोट पुगेको छ। तर अब यो चाहिँ यो नेपाल यो धरती होइन त बा, यो धरती रोइसकेको छ, रोएको छ।
रोको छ।
र अब यो जनताले नबुझेर पनि हो होइन, अब यस्तै भइरहेछ। अब हामीले यसलाई बृहत् कार्यक्रम सहित भोलि हामी चाहिँ आन्दोलन।
खुलम खुल्ला अब गाई काटेको भिडियो पनि सामाजिक सञ्जालमा आयो है। अब यो के हुँदैछ यो नेपालमा?
अब यो नेपालमा चाहिँ अब यो 84 पछि चाहिँ यो श्रीपाँच महाराज धीराज सरकार नआइकन हुँदैन। हिन्दू धर्म चाहिँ को यो बाहिर चाहिँ बाहिरी धर्महरू ल्याएर यहाँ विभिन्न विसङ्गति फैलिरहेको छ। अब नेपालमा नेपाल राजा संस्थापन राजा नआइकन यो देशमा यस्तै भइरहन्छ पत्रकारज्यू।
यस्तै भइरहन्छ भनेपछि निकै अप्ठ्यारो समयमा चाहिँ जुन नेपाललाई पनि अब हामीले देखा परेका छौँ है, अब नेपाल चाहिँ सङ्कटमा छ।
हजुर, यस्तै भइरहन्छ। हजुर, अब नेपालमा सङ्कटमा छ। अब खास म राजावादी भनेर चाहिँ म नभनौँ, म एकीकृत समाजवादीको मान्छे हो। पार्टीगत हिसाबले म चाहिँ एउटा चाहिँ पार्टीको जिल्ला स्तरीय समेत हो हाम्रो एकीकृत समाजवादीको। तर म राजावादीको किनभने राजालाई पनि म सपोर्ट गर्छु।
हेरी, तर हिन्दू धर्मको लागि चाहिँ एकदम म चाहिँ मरिहत्ते लागेर हिँड्ने मान्छे हो। ल मसँग चाहिँ आएको बाले पनि केही भन्नुहुन्छ, बाको कुराहरू पनि राखिदिनु होला। हाम्रो बाको कुराहरू बा बोल्दै हुनु।
ल बास म बाँकी कुरा।
हस् त हस्, धन्यवाद। ल धन्यवाद है, मेरो यति नै हो।